नर्मदेश्वर महादेव बुद्ध गुम्बा पार्क हो यो। बाल खेल उद्यान यसलाई भन्ने अब हाम्रो नाम राख्ने प्रक्रियामा छौँ। अब यसरी यो पार्कमा क्रिकेट, ब्याडमिन्टन, टेबल टेनिस पनि बालबालिकाहरूलाई हामीले सेवा उपलब्ध गराएका छौँ वडा नम्बर 2 को कार्यालयबाट। यो बाल उद्यानमा अझै पनि सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। यहाँ अहिले गमलाहरू खाली खाली थिए, यी गमलाहरूमा फुल रोपिएको छ। गाउँ गाउँ टोलबाट सबैको घरबाट एउटा एउटा फुल माग गरेर फुल रोपिएको छ। यो नेपालगञ्जको मुटु मानिने न्यु रोड नजिकै बुद्ध गुम्बा छ। त्यो बुद्ध गुम्बाको अगाडि हाम्रो यो नर्मदेश्वर महादेव बुद्ध गुम्बा पार्क हो। यस बुद्ध पार्कमा विगतका दिनमा जे जस्तो भए पनि अब हामी गाउँटोलको बुद्ध टोलवासीहरू सक्रिय भएर अब यस पार्कलाई सौन्दर्यकरण गराउने हाम्रो लक्ष्य छ। अब हेरौँ कहाँसम्म पुगिन्छ। धन्यवाद। अब तपाईँ हामीभन्दा धेरै जान्ने छ नि त, त्यही भएर हो। ल अहिले म पछि आएर कुरा गरौँला। यो बुद्ध टोल जाने बाटो हो। यो बाटोलाई पहिलेदेखि नै नबन्दै यो बुद्ध टोल नबस्दै यो एउटा नालाको रूपमा थियो। म अहिले देखाउँदैछु। यहाँ मिस्टर ब्रेकर पनि छन्। यहाँनिर पाउरोटी, कफीको सुविधाहरू छन्। यहाँ धेरै मान्छेहरू कफी खान आउँछन्। यही हो बुद्ध टोल। यहाँ यो सीमा बाटोको सिमानाले गर्दाखेरि यो वार्ड नम्बर 4 र वार्ड नम्बर 2 छुटिएको छ। वार्ड नम्बर 4 यतापट्टिको हो र यतापट्टिको पश्चिमतिर वार्ड नम्बर 2 मा पर्छ। यसरी विभाजन भएको यो गाउँ टोल हो, बुद्ध टोल हो। ल यो मिस्टर ब्रेकर, नमस्ते। यहाँ के के पाइन्छ होला?
ब्रेड पाउरोटी पाउँछ, केक पेस्ट्री।
अनि उठेर भनौँ न, यसरी उठेर भनौँ।
नआउने यहाँ मेरो गाह्रो।
अनि दोकानदार भएपछि अल्छी मान्ने भयो त।
अनि
यहाँ के के पाइन्छ होला?
burger, sandwich, cake, pastry, first coffee shop नेपालगञ्जको हाम्रो बुढो कफी सप भनेको हाम्रो
ए अनि कहिलेदेखि सुरु गर्नुभएको?
यो 2072 सालबाट सुरु गरेको।
72 सालबाट। अनि कतिको मान्छे आउने गर्छन्?
ठिकै हुन्छ।
ठिकै छ।
कफीका पारखी राम्रो छ नेपालगञ्ज।
ए अनि अरू यहाँ सेवाहरू के के छन्?
ब्रेड, पाउरोटी, शुद्ध आटाका अर्ग्यानिक ब्रेडहरू पाउँछ।
ए ए ल धन्यवाद यहाँलाई। ल नमस्ते।
नमस्ते।
यहाँहरू कुन ठाउँबाट हुनुहुन्छ होला?
हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 2 का चाहिँ हामी बासिन्दाहरू हौँ, बुद्ध टोल।
ए अनि यो वार्ड नम्बर यो 4 र 2 यहाँ मिसिएको छ। अनि यो वार्ड नम्बर 4 र 2लाई वडा कार्यालय नगरपालिकाको के छ त विचार, कसरी मिलाउने?
नमस्कार किरणजी, सर्वप्रथम तपाईँलाई यस युट्युब मार्फत, यो न्युज मार्फत जुन यहाँका जनताका जल्दा बल्दा समस्याहरू लिएर भौगोलिक दृष्टिकोणको आधारमा तपाईँले जुन मुद्दाहरू उठाएर वडा कार्यालय, वडा समिति, महानगरपालिकामा जुन कुराहरू मुद्दा ल्याउनु भएको छ, तपाईँलाई यो बुद्ध टोल सुधार समितिको सचिवको नाताले म तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 को यो बुद्ध टोल यो 23 वडाको मुटु रहेको क्षेत्रमा मानिन्छ। यहाँ पवित्र नर्मदेश्वर महादेवको स्थापना साथै हाम्रो बुद्ध मन्दिर, बुद्ध गुम्बा लगायतका विभिन्न धार्मिक पर्यटन क्षेत्रहरूको स्थापित गरेको क्षेत्र र योभन्दा माथिल्लो क्षेत्रमा जुन तपाईँको सुर्खेत रोड छ, यो चाहिँ हाई राजमार्ग, विशाल राजमार्ग छ र पूर्वपट्टि तपाईँको न्यु रोड छ, बिचमा उता चाहिँ तपाईँको बस पार्क, पुष्पलाल चोक र यता त्रिवेणी मोड लगायतको बिचको मुटुमा रहेको एउटा उद्योग प्रतिष्ठानको लागि पनि सुरक्षित क्षेत्र मानिएको जुन बुद्ध गुम्बाभित्र बौद्ध टोल, यसमा चाहिँ राज्यबाट र यहाँको नगरपालिकाबाट यहाँको हरेक तरिकाबाट पनि पिछडिएको अवस्थामा महसुस गर्न हामीले आकलन गरेका छौँ। म यहाँको जनप्रतिनिधिको नाताले तपाईँलाई यो कुराहरू चाहिँ भन्न चाहन्छु र यसमा हामीलाई वडा नम्बर 2 को प्रतिनिधित्व गर्दै जाँदाखेरि पनि हाम्रो वडा नम्बर 4 र वडा नम्बर 2 को विशेष कारणले गर्दाखेरि पनि यहाँ विकास निर्माणका काममा यावत कारणहरूमा पनि अलिकति पिछडिएको अनुभव गर्न हामी बाध्य भएका छौँ र वडा नम्बर 4ले पनि यो क्षेत्रलाई चाहिँ नहेरेको र वडा नम्बर 2ले पनि विकासको पहुँचमा अगाडि नबढाएको कारणले हामीले यहाँका प्रत्यक्ष यहाँका जनताहरू सहभागिता भएर जनतालाई चाहिँ हामी वार्ड नम्बर 2मै जान्छौँ भनेर जुन अपिलका साथ उहाँहरू अगाडि बढ्नुभएको छ, यहाँका स्थानीयवासीहरूलाई म मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरूमा यो बुद्ध टोल एउटा चाहिँ नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 2 को एउटा चाहिँ गौरवशाली टोल बन्नेछ भन्ने विश्वास गर्दै तपाईँमा म चाहिँ यही कुरा व्यक्त गर्दछु। धन्यवाद।
अनिखेरि हजुर पनि त वार्ड नम्बर 4 मा बस्नुहुन्छ अनि वार्ड नम्बर 2 को जनप्रतिनिधि हुनुभएको छ।
म मेरो विशेष कारण मैले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 मेरो घरबारी टोलमा मैले 25, 30, 35 वर्षदेखि मेरो व्यापार व्यवसायहरू गर्दै आएँ र बिजनेसको क्षेत्रमा मैले राजनीतिक सुरुवात मैले घरबारी टोल नेपालगञ्ज 2बाट गरेँ, जहाँ अझ पनि मैले चाहिँ मेरो व्यवसाय सञ्चालन भइरहेको छ र वडा नम्बर 4मा मेरो बसाइसराई, मेरो जो चाहिँ जन्म मतलब चाहिँ बसाइसराई इत्यादि या सिटिजन चाहिँ मतदाता भोट लिस्ट मतदाता नामावली सबै 2मा छ र मेरो वडा नम्बर 4मा चाहिँ विशेष परिस्थितिमा पछि मैले चाहिँ घरहरू खरिद गर्नुपर्ने अवस्था, जग्गा जमिनहरू चाहिँ घर बनाउनु पर्ने अवस्थाले पछि सेट भएको। आखिरी मेरो चाहिँ सम्पूर्ण चाहिँ म चाहिँ प्रतिनिधित्व मैले अहिलेसम्म चाहिँ 2बाट गरेको छु र भोलिको दिनमा पनि मेरो प्रतिनिधित्व 2बाटै हुनेछ।
अनिखेरि यो हाम्रो बुद्ध टोललाई यहाँ वार्ड नम्बर 2 र वार्ड नम्बर 4 मिसिएको छ, तर यो वार्ड नम्बर 2 वडा कार्यालय र वार्ड नम्बर 4 वडा कार्यालयबाट चाहिँ अपेक्षा गरिएको छ, कुनै पनि विकासको कार्यहरूमा सहभागिता गराइँदैन यो बुद्ध टोललाई। किन होला, किन अपेक्षा गरिएको छ?
तपाईँलाई अघि नै मैले यसको कुराहरू भनिसकेँ। यो बुद्ध टोल तपाईँको वडा नम्बर 4 र वडा नम्बर 2 को सिमानामा भयो। या सुन्नुहोस्, तपाईँको न्यु रोडबाट अब हाम्रो भौगोलिक दृष्टिकोणले पनि वडा नम्बर 2 तपाईँको कारकाँदो चोक राधाकृष्ण मन्दिरदेखि लिएर या पुष्पलाल चोक हुँदै बस पार्कको चाहिँ मोड हुँदै होटल कल्पत्रुको आडबाट माथिल्लो चाहिँ न्यु रोडको चाहिँ लाइन हुँदै हाम्रो चाहिँ सिधै त्यो चाहिँ त्रिभुवन चोकको त्रिवेणी मोडसम्म जाँदाखेरि यो भूगोलको दृष्टिकोणले पनि वडा नम्बर 2मै चाहिँ जानु आवश्यक छ। र यसमा अलिकति वार्ड नम्बर 4ले चाहिँ जुन बुद्ध मन्दिरको क्षेत्र छ, जुन गल्ली बाटाहरू छन्, जुन मिस्टर बेकरको चाहिँ जुन चाहिँ एउटा चाहिँ फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीबाट तल्लो साइडमा वडा नम्बर 2 वडा नम्बर 4ले प्रतिनिधित्व गरेको छ। र यसमा चाहिँ वडा नम्बर 4को प्रतिनिधित्व हुँदाहुँदै पनि एउटा चाहिँ भोटरको तरिकाले मात्रै वडा नम्बर 4को प्रतिनिधित्व छ। आखिरी त्यहाँका चाहिँ सेवा सुविधाहरू, त्यहाँको चाहिँ हरेक कुराहरू वडा नम्बर 2ले ओगटेको छ। र यसपालि कोभिड-19 को कार्यक्रममा पनि हेर्नुहोस्, चाहिँ यो चाहिँ कोरोनाले आक्रान्त परेको समयमा यहाँका जनताहरू दुखी भए। यहाँको चाहिँ वार्ड नम्बर यहाँका 4 नम्बरमा बसोबास इत्यादि गरे पनि वार्ड नम्बर 2ले राहतका कार्यक्रमहरूमा विशेष प्याकेज ल्यायो र सम्पूर्ण घर धुरीहरूलाई चाहिँ नबिराइकन राहतका जुन प्याकेजहरू वार्ड नम्बर 2ले वितरण गर्यो, तपाईँ सोध्न सक्नुहुन्छ। त्यसले गर्दा हरेक दृष्टिकोणले हरेक क्षेत्रले गर्दाखेरि वार्ड नम्बर 2ले पनि यसलाई चाहिँ कामाइ हुनेछ। र अर्को कुरो, अहिले जुन स्थिति तपाईँले जुन बुद्ध सौन्दर्य पार्क निर्माण गर्दै लाग्नु भएको छ, तपाईँ उपभोक्ता समितिको चाहिँ सचिव भएर जुन पार्क तपाईँको वार्ड नम्बर 4मा पर्छ भन्ने जनगुनासो छ, त्यसमा हामीले जुन 2 नम्बरले चाहिँ लगानी गरेर त्यहाँ चाहिँ विशेष एउटा चाहिँ बुद्ध पार्क, एउटा खेल स्पोर्ट, एउटा टेबल टेनिस, ब्याडमिन्टन इत्यादि खेल टेबल टेनिस गरेर हामीले चाहिँ यो नेपालगञ्ज उपमहानगरपालिकाको चाहिँ मानिसहरूलाई चाहिँ खेल मैदानमा परिणत गरेका छौँ, चिल्ड्रेन पार्कमा परिणत गरेका छौँ। यसले गर्दा हामी यो क्षेत्रलाई 2 नम्बरले नै अहिलेसम्म चाहिँ हामीले काम गर्दैछौँ र आशा छ भोलिको दिनमा वैधानिक तरिकाले पनि हामी यो कुराहरू चाहिँ हामी वार्ड नम्बर 2मा लाने प्रतिबद्धता यहाँ तपाईँहरूलाई म जाहेर
तर जनताको गुनासो छ, हामीलाई वडा नम्बर 2 को कार्यालयबाट वडा नम्बर 4 को कार्यालयबाट अपेक्षा गरिएको छ, विकासमा सहभागिता गराइँदैन, विभिन्न कार्यक्रमहरू भइरहेछ, हामीलाई केही खबरै हुन्न, जानकारी हुन्न, जानकारी गराइँदैन भनेर जनताको गुनासो छ। यसमा तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, अनि किन यो वार्ड नम्बर 2 लाई अपेक्षा गरिएको छ?
जहाँसम्म पक्कै पनि विकासको क्षेत्रमा वार्ड नम्बर 2 बुद्ध टोल पछाडि परेकै स्थिति छ। यहाँ तपाईँको वडाको बजेटले सम्भव नहुने क्षेत्रहरू पनि छन्। बुद्ध मन्दिरका भित्र गल्ली बाटाहरू हेर्नुहोस्, यो वडाको बजेट 10 लाख 20 लाख 5 लाख 10 लाखले हुनेवाला केही पनि छैन। यहाँ चाहिँ हामीले मान्य मन्त्रीज्यूलाई ल्यायौँ, चाहिँ जुन मान्य मन्त्रीजी हुनुहुन्थ्यो उहाँलाई चाहिँ फुलमालाले हामीले स्वागत गऱ्यौँ। चाहिँ चारौँ 400 500 हजारौँजना मान्छेहरू हामी बुद्ध टोल निवासीहरू उपस्थित भयौँ, फुलमालाले स्वागत गऱ्यौँ, हामीले बाटो निरीक्षण गरायौँ, उहाँले झुटा आश्वासन दिनुभयो। हामी मेयर कहाँ गयौँ, नगरपालिकामा गयौँ, घचघचायौँ, तर पनि यो विशेष सुनवाई भएको छैन। तर वडा कार्यालयले चाहिँ के हुन्छ, तपाईँको थोरै बजेट हुन्छ, त्यसमा चाहिँ प्राविधिक काममा पैसा खर्च हुन्छ र त्यसमा चाहिँ 10-20 लाखले त्यो सम्भवै छैन। हामीले वडा कार्यालय वार्ड नम्बर 2 को वडा समिति कार्यालयले यसलाई अपहेलना गर्ने भन्ने कुरै छैन, गरेकै छैन। हामी जहाँसम्म अहिले कोभिड-19 राहतको क्षेत्रमा होस्, हामी चाहिँ बौद्ध पार्क निर्माणको कुराहरूमा होस् र चाहिँ हाम्रो बजेटले भ्याएसम्म, हाम्रो उसले भ्याएसम्म हामी उहाँहरूको तपाईँहरूको घर दैलोमा हामी आइपुगेका छौँ, पुगेका छौँ र भोलिको दिनमा पनि पुग्ने बाचा बन्धन हामी गर्दछौँ।
तर लक्षित वर्गको कार्यक्रममा महिला तथा बालबालिका लगायत अन्य लक्षित वर्गको कार्यक्रमहरूमा वडा कार्यालयबाट भएको रहेछ। अनि वडा कार्यालयले हाम्रो बुद्ध यो टोललाई चाहिँ कुनै पनि कार्यक्रमहरूमा लक्षित वर्गका कार्यक्रमहरूमा सहभागी गराइँदैन, किन? त्यसको जनताले जान्न चाहन्छन्।
पक्कै पनि समाज सुधारको लागि, यो चाहिँ विकासको लागि बाटोघाटोको मात्रै नभएर नेपाल राज्य सरकारले जुन लक्षित वर्ग कार्यक्रम ल्याएको छ, जनताको समृद्धको लागि, सांस्कृतिक परिवर्तनको लागि, आर्थिक परिवर्तनको लागि, यी यावत परिवर्तनको लागि एउटा चाहिँ राज्य सरकारले लक्षितका वर्गको कार्यक्रममा ल्याएको छन्, जुन लक्षित वर्गभित्रमा पर्नुपर्ने कार्यक्रम हो। हाम्रो बुद्ध टोलभित्रमा, बुद्ध टोलभित्रमा यहाँ तपाईँको चाहिँ 6वटा 7वटा जिल्लाको मान्छेहरूको बसोबास रहेको छ। यहाँ कर्णाली प्रदेशका मान्छेहरू बसोबास गरेका छन्, जुम्ला मान्छेका बसोबास गरेका छन्, दैलेखका मान्छेहरूको बसोबास गरेका छन्। यहाँ चाहिँ तपाईँको चाहिँ पीडित वर्गहरू बढी छ। यहाँ चाहिँ तपाईँको चाहिँ काम गरेर ज्याला मजदुरी गरेर खाने मान्छेहरू चाहिँ बसोबास रहेको छ। त्यसकारण यहाँ चाहिँ लक्षित वर्गको कार्यक्रममा अनिवार्य छ, चाहिँ अब आवश्यक पर्ने हुन्छ। र यी लक्षित वर्ग कार्यक्रम छ, जुन सिलाइ बुनाइ कार्यक्रमहरू भए, जुन वेटरका कार्यक्रममा भए, जुन ड्राइभरहरू चाहिँ लाइसेन्सहरू चाहिँ सिकाउने कार्यक्रम भए, यी कार्यक्रमहरूमा चाहिँ जुन सरसफाइका कार्यक्रमहरू भए, बुद्ध मन्दिर तपाईँ आफै सरसफाइका अभियानकर्ता हुनुहुन्छ, जुन सरसफाइ कार्यक्रममा तपाईँले चाहिँ मेरो आफ्नो बुद्ध मन्दिर आफै बनाउँछु भन्ने कुरा तपाईँले जुन जिम्मेवार पेस गर्नुभएको छ, यावत कुरालाई भोलिका दिनमा तपाईँका जुन लक्षित कार्यक्रमहरूलाई समेट्ने गरी म चाहिँ तपाईँहरूलाई चाहिँ यो बुद्ध मन्दिरलाई चाहिँ एउटा चाहिँ विकसित एउटा वार्ड नम्बर 2 को मुटुको हबको रूपमा विकसित गर्नको लागि म तपाईँहरूसँग बाचा चाहिँ व्यक्त गर्छु। भरपुर वार्ड नम्बर 2बाट हुने जुन लक्षित भएका कार्यक्रमहरू, उद्देश्यहरू छन्, यी कार्यहरूलाई म तपाईँहरूको टोलमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दछु।
ल, धन्यवाद यहाँलाई।
धन्यवाद।
गयो हुन्छ दाइ।
ल।
हुन्छ हुन्छ, नमस्कार।
नमस्कार,
यहाँको शुभ नाम के होला?
मेरो नाम देउमल सुनार हो।
अनि यहाँ त नगरपालिकाको कार्यपालिकाको सदस्य होइन र?
हजुर,
अनि कताबाट प्रतिनिधित्व गर्नुभयो उहाँले?
मैले त 4 नम्बर वडाबाट प्रतिनिधित्व गरेँ।
4 नम्बरबाट। अनिखेरि हजुर कार्यपालिकाको सदस्य हुनुहुन्छ, यहाँ जनताको गुनासो आइरहेछ। हजुर 3 वर्ष कार्यकाल बिताइसक्नुभयो, तर यो टोललाई विकासमा ओझेलमा परेको छ, यहाँले किन कुरा उठाउनु भएन?
अब त्यो कुरा चाहिँ जनताको अगाडि जनता चाहिँ मेरो पछि पछि लाग्ने र म जनताको पछि पछि लाग्ने कुरा पनि भएन। जनताले चाहिँ धेरै गुनासोहरू गर्नुभएको छ, मैले सुनेको छु। मैले बारम्बार गएर नगरपालिकामा यो बाटोको घाटोको चाहिँ सवाल उठाइरहेको छु। प्रत्येक दिनभन्दा पनि हुन्छ। मेयर साहबलाई मैले घचघचाइरहेको छु, उपमेयरलाई भनिरहेको छु, तपाईँको बैठकमा पनि कुरा उठाउँछु, तर चाहिँ यसको सुनाइ भएको छैन। यो कसरी पछाडि परिएको छ यो मैले बुझ्न पनि सकेको छैन। अब उतातिर चाहिँ 2 नम्बर वडाले पनि वास्ता गरेको छैन, 4 नम्बर वडाले पनि वास्ता गरेको छैन। अब जनताका चाहिँ झिना मसिना काम पऱ्यो भने पनि हामी अलमल्ल पर्छौँ, केही राहतका कुराहरू पऱ्यो भने पनि अलमल्ल पर्छौँ। हामीलाई चाहिँ उपेक्षा गरिएको छ यो टोललाई। यो टोलमा चाहिँ कुनै पनि वडाले चाहिँ एउटा वडा अध्यक्षहरू पनि आएर चट्ट चाहिँ म यो काम गर्छु, यस्तो गराउनु पर्यो भनेर कुनैले अनुगमन गरेको चाहिँ छैन। तर 2 नम्बर वडाले चाहिँ अनुगमन गरेको छ, आफ्नोपट्टि चाहिँ बाटोघाटो यताउता सबै गरेको छ। अहिले आएर चाहिँ 2 नम्बर वडाले चाहिँ तपाईँको चाहिँ यो सौन्दर्यकरण, यो पार्क चाहिँ बनाउने काम बरु चाहिँ 2ले गरेको छ, 4ले त यहाँ हेर्दै हेरेको छैन। मैले अध्यक्षजी यहाँ आएर यो 4 नम्बर वडाको टुक्रीमा घुमेको त मैले देखेकै छैन। निर्वाचनमा आउनुभयो होला या मन नभएको बेला कसै बेला आएर अप्रत्यक्ष रूपले हेर्नुभयो होला, त्यो मलाई थाहा छैन। तर चाहिँ मैले चाहिँ आफू 3 वर्ष हुँदा बजेट खेलाउन पाउँदैन, कुनै चिज मैले केही गर्न पाउँदैन, मैले कसरी बनाउन सक्छु र तपाईँहरूले चाहिँ मसँग अपेक्षा राख्नु स्वाभाविक हो। तर चाहिँ मसँग चाहिँ त्यस्तो आर्थिक पहुँच छैन, केही पनि छैन। त्यसकारण मैले चाहिँ एउटा सन्देश पुर्याउने सन्देशमूलक काम गर्ने हो र सन्देशमूलक काममा म पछि छैन, मैले गरेकै छु।
अनि अब तपाईँ अहिले टोल सुधार समितिको, बुद्ध टोल सुधार समितिको पनि अध्यक्ष हुनुभएको छ। अब तपाईँको योजना के छ अब?
मेरो योजना त अहिले चाहिँ अब टोल विकास समितिले अस्ति चाहिँ यहाँको
दुईमा जाने।
भेलाबाट मलाई चाहिँ निर्वाचित बनाउनु भयो। सबैले चाहिँ अब एउटा सहमतिबाट मलाई चाहिँ तै अध्यक्ष चाहिँ बढ्नुपर्छ भनेर जुन प्रस्ताव आयो, त्यसपछि कसैको डिबेट भएन, निर्विरोध रूपले चाहिँ मलाई चाहिँ सम्पूर्ण बहुमतले चाहिँ मलाई तपाईँ चाहिँ नेतृत्व गरिदिनुहोस् भनेर भनिसकेपछि म चाहिँ नेतृत्वमा आएँ। आइसकेपछि म कार्यपालिकाको सदस्य भए तापनि मैले चाहिँ अब यो टोल सुधारको लागि मैले यो टोललाई 2 र 4लाई मैले चाहिँ कसरी इक्वल गरेर लैजाने, यो बस्तीलाई मैले सौन्दर्यकरण कसरी गराउने, यो बस्तीलाई मैले चाहिँ सरसफाइ कसरी गराउने र यसमा चाहिँ यो भनौँ न यसलाई सरसफाइ मुक्त, यो चाहिँ फोहोर मुक्त सहरको यो टुक्रा कसरी बनाउने भन्ने म चाहिँ चिन्तन मननमा छु। र मैले चाहिँ यहाँका 4को जनताहरूसँग पनि भेटभाट गरेँ, 2का जनताहरूसँग पनि भेटघाट गरेँ। उहाँहरूको अधिकांशको चाहिँ भनाइ के छ भने हामीलाई जता भए पनि एउटा वडामा लैजानुहोस्, हामी चाहिँ यो कालापानी जस्तै भयौँ, हामी 4 नम्बर वडाको चाहिँ एउटा सानो टुक्री भयो जो कि यहाँ चाहिँ हाम्रो चाहिँ मूल्याङ्कनै भएन र हामी चाहिँ जसरी भए पनि हामीलाई 2मा गाँस दिनुभयो भने हाम्रो चाहिँ यहाँ चाहिँ हर चिजको सुविधा हुने थियो, वडाबाट हुने कामबाट लगायत विकासका कामहरू पनि सबै कामहरू पनि हाम्रो चाहिँ हुने थियो भनेर जनताको माग छ। मैले पनि त्यसलाई चाहिँ जनताको यो माग छ भनेर मैले चाहिँ वडा नम्बर 4को अध्यक्षलाई पनि मैले भेट्ने प्रयास अब गर्नेछु र 2को अध्यक्षलाई पनि भेट्ने प्रयास गर्नेछु। र मैले मोटामोटी 2को अध्यक्षलाई त भेटेको छु। 2को अध्यक्षलाई अब तपाईँहरू आउनुहुन्छ भने स्वागत छ, तपाईँहरू भन्ने कुराहरू चाहिँ भइरहेको छ। र यसलाई चाहिँ अब 2मा जानलाई पनि अब 4 नम्बर वडाले धेरै प्रक्रियाहरू पार गरेर जानुपर्ने हुन्छ। त्यो प्रक्रिया सुरुवात गर्नलाई म चाहिँ यो टोल सुधार समितिको चाहिँ अध्यक्ष बनाइसकेपछि मैले चाहिँ दुईवटा टिमहरू बनाएको छु। यो टोल विकास समितिलाई चाहिँ वैधानिकता कसरी गराउने, यो वैधानिक रूपले दिनु पर्यो र यसलाई चाहिँ वैधानिक रूपबाट जानलाई एउटा चाहिँ कार्यविधि बनाएर दर्ता गरेर चाहिँ जानुपर्छ भन्ने उद्देश्यले एउटा चाहिँ कार्यविधि बनाउने टिम र अर्थात् यो संस्था दर्ता गर्ने विधान बनाउने टिम र एउटा चाहिँ यो वडाको चाहिँ जनताहरूको चाहिँ मनसाय बुझेर एउटा चाहिँ प्रतिवेदन बनाउने टिम मैले बनाएको छु। अब त्यो प्रतिवेदन आएको छैन, त्यो चाहिँ आयो भनेपछि मैले चाहिँ 2को अध्यक्षलाई पनि भेट्नेछु र 4को अध्यक्षलाई पनि भेट्नेछु। जनताको भनाइ यो छ र तपाईँहरूको भनाइ के छ त? तपाईँहरू चाहिँ पनि सहमति आइदिनु पर्यो। 4ले चाहिँ 2मा जाँदा म खुसी छु भन्नु पर्यो, 2ले चाहिँ म 4को मान्छे झन् 2मा आउँदा म खुसी छु भन्ने व्यक्ति भइदियो भनेपछि मैले चाहिँ यो कुरालाई चाहिँ अगाडि लैजाने र बोर्डमा पेस गर्ने, त्यसपछि कार्य उसमा नगरसभामा पेस गर्ने मैले चाहिँ प्रयास गर्नेछु भन्ने मैले मनसाय लिएको छु। र यो टोललाई मैले एकदमै राम्रो बनाइ लैजाने मेरो मनसाय छ, तर बजेट छैन, यही चाहिँ दुर्लभको कुरा छ।
अनि वार्ड नम्बर 2 र 4 मा लक्षित वर्गका कार्यक्रमहरू धेरै आए, धेरै गए पनि, तर वार्ड नम्बर यो हाम्रो बुद्ध टोलले चाहिँ त्यसमा पहुँच भएन।
यो चाहिँ वडा समितिको काम हो। वडा समितिले अब
तपाईँ कार्यपालिकाको सदस्य हो, कार्यपालिकाको सदस्यले आवाज उठाउनु सक्नु पर्यो नि,
कार्यपालिकाको सदस्य भए पनि वडाको बजेटमा हस्तक्षेप हुँदैन क्या। हाम्रो चाहिँ वडाको बजेटमा वडा अध्यक्षलाई, वडा सदस्यहरूलाई यो बजेट चाहिँ यहाँ किन लाउनुहुन्न भनेर हामीले हस्तक्षेप गर्न मिल्दैन। उहाँहरूको चाहिँ प्लानिङ हुन्छ।
टोलवासीको हैसियतले त सक्नुहुन्छ नि।
टोलवासीको हैसियतले अब चाहिँ तत्काल तपाईँको चाहिँ अब यो प्रत्यक्ष टोलहरूको चाहिँ मिटिङ बसेर यहाँका चाहिँ विकासका कामहरू, लक्षित वर्गका कामहरू तपाईँहरूले माग्ने हो, टोलले माग्ने हो। यहाँ चाहिँ के के सिप सिक्ने जनताहरू छन्, के के चाहिँ काम गर्न इच्छुक जनताहरू छन्, यो चाहिँ तपाईँहरूले वडा वडामा चाहिँ पेस गर्नुपर्छ। तब मात्रै वडाले फेरि तपाईँको कुरा सुन्छ। कार्यपालिकाको सदस्यले त अडायो भन्छन्, हामी जनप्रतिनिधि जनताबाट प्रत्यक्ष जितेर आएको मान्छे हामीलाई सिकाउनुहुन्छ भनेर उल्टो झगडा गर्नुहुन्छ। त्यसकारण तपाईँहरू प्रत्यक्ष वडाको चाहिँ वडासँग समन्वय गरेर वडा समितिमा पास गराएर तपाईँले लैजानुपर्छ। अहिले पनि तपाईँको चाहिँ आज तपाईँको चाहिँ यो नगरसभा हुँदैछ, त्योभन्दा अगाडि नै अझै वडा कार्यालयले यहाँ भेला गराउने, सारा गराउने, विकासका चाहिँ कुन कुन ठाउँमा विकास गर्ने, कुन कुन लक्षित वर्गलाई के के कार्यक्रम गर्ने भन्ने मागहरू आउला। त्यतिखेर तपाईँहरू चाहिँ अवश्य पनि त्यसमा चाहिँ सरिक भएर तपाईँहरूले आफ्ना माग राख्नुहोला। अवश्य पनि तपाईँहरूको चाहिँ माग चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्छ। त्यो वडाको चाहिँ जिम्माको कुरा म कार्यपालिकाको सदस्य भएको नाताले लक्षित वर्गको चाहिँ बजेट किन आएन, यो लक्षित वर्गको चाहिँ कार्यक्रम किन हुन सकेको छैन, तपाईँ केही गर्नुहुन्न भनेर जुन तपाईँले चाहिँ गर्नुभएको क्वेसन चाहिँ ठिक हो, तर चाहिँ तपाईँले चाहिँ यो बजेट चाहिँ हामीले चलाउन पाउँदैनौँ, हाम्रो अधिकार बाहिरको कुरा भयो।
ल, धन्यवाद यहाँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा हाम्रो जनप्रतिनिधि ध्रुव दाहालज्यूलाई र हजुरलाई मुरी मुरी धन्यवाद छ।
ल, किरणजीलाई तपाईँलाई पनि धन्यवाद छ, तपाईँले चाहिँ।
तपाईँलाई पनि विशेष विशेष धन्यवाद। जुन हाम्रा कुराहरू चाहिँ समुदाय बिचमा, जनताका बिचमा राखिदिनु भएकोमा यहाँलाई विशेष विशेष धन्यवाद।
हजुर, हस् त नमस्ते,
नमस्ते,
यहाँको परिचय पाउन।
मेरो नाम लालबहादुर सुनार, नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 2 बुद्ध टोल।
अनि विगतमा यो बुद्ध टोलमा वडा कार्यालयबाट के के सेवा सुविधाहरू अनि कार्यक्रमहरू यहाँ के के सञ्चालन भयो?
विगतमा अब यो अहिले आएर स्थानीय सरकार गठन भइसकेपछि वडा प्रतिनिधिहरूले खोइ केही काम कुनै कामै गरेका छैनन् भनेर भन्नु त मिल्दैन। अपेक्षाकृत रूपमा काम भएको त छैन, देखिँदैन। त्यसमा जनताको तर्फबाट हामी नागरिकहरूले उहाँहरू समक्ष चाहिँ आफ्ना गुनासाहरू राख्ने गरेका छौँ। उहाँहरूबाट अब आश्वासन त भएको छ, हामीलाई आशा छ आउँदा दिनहरूमा विकास निर्माण लगायत यहाँको धार्मिक, शैक्षिक, सांस्कृतिक सबै कुरामा हामी प्रगति होला भन्ने आशा राख्छौँ।
अनि आश्वासन मात्रै खाएर बस्ने कि यहाँ विकास पनि हुनको लागि तपाईँहरूले जोरदार माग किन गर्नु भएको छैन?
मलाई त्यो कुरा तपाईँले भने जस्तै मलाई त्यो कुराको आवश्यक छ भन्ने लागेको छ। किनभने तपाईँको आमाले चाहिँ बच्चा नरोएसम्म आमाले दुध खुवाउन थाहा पाउँदैन भने जस्तै पक्कै पनि तपाईँको यो वार्ड नम्बर 2 बुद्ध टोल विकासको हिसाबले अरू विभिन्न दृष्टिकोणले पछि परेको छ। हामीले विगतका दिनहरूमा पनि नगरपालिका लगायत वडा कार्यालयहरूमा आफ्ना मागहरू बडा सहानुभूतिपूर्वक विनम्रपूर्वक हामीले माग राखेका थियौँ, तर त्यसलाई व्यवस्था गरिएकै हो। यो कुरा हामी स्मरण गर्छौँ। यो कुरा हामी चाहिँ त्यसबाट हामी धेरै दुखित पनि छौँ। मलाई लाग्छ अब आउँदा दिनहरूमा चाहिँ नै सबै टोलवासीहरू आफ्नो ठाउँबाट उठेर गोलबद्ध भएर, एकताबद्ध भएर नगरपालिकामा अथवा चाहिँ सम्बन्धित वडामा नगरपालिकामा गएर घचघच्याउने मात्रै होइन, लगभग विरोधका स्वरहरू पनि उठाउनु पर्ने मैले आवश्यक महसुस गरेको छु।
अनि यो टोलमा के के विकास गर्नु पर्ला तपाईँको विचारले?
अब विशेष गरी यो चाहिँ पिछडिएको वर्गको केही बाहुल्य भएको हुनाले पक्कै पनि यो टोल विकासको हिसाबले पछि परेकै छ, पछि पारिएकै छ। हामीले जनप्रतिनिधि गठन नभएको पूर्व अवस्थामा पनि जो कर्मचारीबाट जो नगरपालिका चलेको थियो त्यति बेला पनि हामीले माग राखेका हौँ। उहाँहरूबाट खालि ती झुट्टा आश्वासन मात्र भए, तर कामको नाममा, विकासको नाममा एउटा सिन्को पनि भाँचिएन। हामी धेरैभन्दा धेरै दुखित छौँ। अब यहाँको समस्या भन्ने हो भने यहाँ ढलको समस्या छ, बाटाघाटाका समस्या छन्, फोहोर व्यवस्थापनका समस्याहरू छन्। तपाईँको भन्ने हो भने विकासको हिसाबले र अरू विविध समस्याले भन्नुपर्दा यो टोल ग्रस्त नै छ भन्दा हुन्छ।
त्यो त अब यहाँ विकास त धेरै त्यो भौतिक पूर्वाधार भन्दा बाटोघाटो मात्रै विकास हो कि स्थानीय जनसमुदायको क्षमताको विकास गर्नुपर्ने हुन्छ, अधिकार कानुन सम्बन्धमा अधिकारको विषय कुरा गर्नुपर्ने हुन्छ। यहाँ टोलहरूमा धेरै कुराहरू स्थानीय समुदायलाई थाहा छैन, त्यो मानवीय क्षमता पनि विकास गर्नुपर्ने मैले आवश्यकता देखेको छु। तपाईँलाई किन आवश्यकता खड्किएन?
हो, पक्कै पनि तपाईँले भने जस्तै तपाईँले भनेपछि अब हामीलाई यो कुरा छर्लङ्ग थाहा पनि भयो। अब गरिबी र पिछडिएको वर्ग, गरिबी मानव सभ्यताको लागि एउटा शत्रु नै हो भन्ने मैले महसुस गरेको छु। गरिबी कारणले गर्दाखेरि एउटा हेपिएको चाहिँ वर्गको कारणले गर्दा पनि यहाँका मान्छेहरू हो पक्कै पनि अशिक्षित छन्, बेरोजगार छन्। तपाईँको चाहिँ नि उनले आफ्नो नैसर्गिक अधिकारको उपभोग गर्न सकेका छैनन्, अधिकारको प्रयोग गर्न सकेका छैनन्। त्यस कारणले पनि अब यो टोलमा भएका मान्छेहरूलाई विभिन्न खालका जस्तै बाल शिक्षा, प्रौढ शिक्षा, त्यसपछि गएर ज्येष्ठ नागरिकका विभिन्न खालका कार्यक्रमहरू, महिला मैत्री कार्यक्रमहरू, बाल मैत्री कार्यक्रमहरू लगायत विभिन्न खालका कार्यक्रमहरूबाट यो टोललाई चाहिँ शिक्षित अथवा यिनीहरूलाई चेतना गराउन विभिन्न खालका अनौपचारिक कार्यक्रमहरू अथवा क्लासहरू राख्न हामी आवश्यक ठान्दछौँ।
अनि तपाईँहरू यस्तो जल्दाबल्दा मानिसहरू हुनुहुन्छ, अनि यस्तो सबै ठाउँमा सबै जानेको हुनुहुन्छ, अनि किन यस्तो तपाईँहरू चुप लाएर बस्नुभयो त?
होइन, यसमा के छ भने अब हामीले पक्कै पनि सङ्गठित भएर जानुपर्छ भन्ने कुरामा हालेका दिनहरूले पनि हामीलाई छर्लङ्ग पारेको छ, उजागर गरिदिएको छ। अब हामी यसरी चुप लागेर बस्नुपर्छ भन्ने हामी चाहिँ यसमा छैनौँ। अब केही न केही गर्नुपर्छ भनेर अब हामीले जमर्को गरिरहेका छौँ। पक्कै पनि त्यस्ता कुराको चाहिँ नि आवश्यक अब खड्किसकेको छ।
ल, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिनुभएकोमा। बाँके वास च्यानलमा यहाँलाई धेरै धेरै आफ्नो मन्तव्य राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
किरण सर, मेरो तर्फबाट नमस्कार। हामीलाई दुई कुरा तपाईँको चाहिँ यो च्यानल माध्यमबाट बोल्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई पनि भरिभरि धन्यवाद। हवस् त, नमस्कार।
हस्, धन्यवाद। नमस्कार, आफ्नो परिचय दिउँ न।
नमस्कार, म हिरालाल गैरे, नेपालगञ्ज नगरपालिका वार्ड नम्बर 2,
अनि तपाईँ पार्टीमा पनि हुनुहुन्छ होइन,
पार्टीमा सामान्य कार्यकर्ता।
सामान्य कार्यकर्ता। अनि तपाईँ यस्तो जल्दो बल्दो मान्छेहरू हुँदाहुँदै, हाम्रो टोलमा हुँदाहुँदै अनि यो टोलको विकास हुन नसक्नु भनेको दुर्भाग्यपूर्ण होइन र?
दुर्भाग्यपूर्ण भनौँ कि सौभाग्यपूर्ण भनौँ, एउटा म मात्र लागेर त भएन। यो टोलको सबै सम्पूर्ण जनताहरू एकजुट भएर एकमना एक साथका साथ कानमा कान हातमा हात मिलाएर हिँड्यो भने तु हुन्छ, कोही जाँदैनन्, यहाँ बस्छन्। जसले काम गर्यो त्यसलाई भ्रष्टाचार गर भन्छन्, पैसा खायो भन्छन्, उल्टै खुट्टा तान्न खोज्छन्। त्यस कारणले गर्ने मान्छे पनि पछाडि हट्छ। त्यस कारणले गर्दाखेरि यहाँको विकास नभएको।
त्यसकारण हो। अनि यो टोलमा चाहिँ आवश्यकता के के छ होला, के के चिजमा विकास होला?
आवश्यकता धेरै छ नि यहाँ। पहिलो बाटो नाली पनि छैन, बाटो पनि छैन, स्वास्थ्य पनि छैन। यहाँ दलित बस्ती छ, दलितहरू चाहिँ प्रगति उन्नतिको बाटोमा उनीहरूलाई उकास्ने कुनै कार्यक्रमै छैन, योजनै छैन, के छ, केही पनि छैन।
अनि वडामा त धेरै कार्यक्रमहरू छन् त।
वडामा कार्यक्रम छ, वडाले कहाँ मिलीभगत गर्छ, कता कता हाल्छ, कता कता हाल्छ थाहा छैन। वडाले पाएकोले यहाँको खै कसले लाभान्वित भएको देखिएको छैन।
अनि त्यही त नि, अब वडाले यस टोलमा धेरै जनगुनासोहरू आइरहेछन्। यो जनगुनासो अनुसार यो वडामा कुनै पनि काममा, विकासको कार्यमा वडाले चाहिँ यो कार्य यो टोललाई चाहिँ अपेक्षा गरिएको भनेर सुनिएको छ। अनि तपाईँको विचारले त्यस्तो किन भयो होला त?
यहाँ अब यो
राजनीतिकरण भएको हो कि या
वडा कार्यालयले राजनीतिकरण गर्न खोजे जस्तो पनि हो। अरू कुरो एउटा कुरा यो सिमाना दुईतिरको सीमा 4 र 2 को सीमा भएर पनि अलिकति समस्या बज्यो जस्तो लाग्छ। र प्रथम कुरा राजनीतिभन्दा पनि हाम्रो टोलकै निष्क्रियता हो, हाम्रो टोलकै निष्क्रियता हो।
निष्क्रियताले हो? ल, धन्यवाद यहाँलाई।
ल धन्यवाद, नमस्कार।
यो बुद्ध टोलको यो अति नै संवेदनशील ठाउँ हो यो, र यसमा चाहिँ यो बर्खायाममा चाहिँ पानी जम्ने, घुँडा घुँडासम्म पानी हुन्छ। तर पनि यो वडा कार्यालयलाई यसबारे अनभिज्ञ छ। जानकारी त छ होला नै, तर व्यवस्था गरिएको अवस्था मैले महसुस गरेको छु। धन्यवाद। यो तलाउ हो, बर्खायाममा तलाउ हुन्छ, हिउँदोमा सुक्छ। यो तलाउको महिमा अपरम्पार छ र।
र वडा कार्यालयको पनि महिमा अपरम्पार छ। नमस्कार,
नमस्कार।
अलि जोडले बोल्नुहोला। तपाईँको शुभ नाम के होला
मेरो नाम कृष्णबहादुर भण्डारी।
अनि कहाँ बस्नुहुन्छ?
म उपमहानगरपालिका वडा नम्बर 4 नमस्ते टोल।
4 बस्नुहुन्छ। अनि यो वार्ड नम्बर 4ले यहाँ अहिलेसम्म विकास गरेको देखिँदैन त, किन होला?
खै अब हामीले त पटक पटक चाहिँ नि अब प्रत्येक सालमा हामीले चाहिँ नि अब वडामा नगरपालिकामा गएर आफ्नो चाहिँ अब विकास, अब यो बाटो ढल निकास अनि बिजुली बत्तीको लागि हामीले चाहिँ पटक पटक निवेदन दियौँ। लगभग 5-7 वटा फाइलै छन् नगरपालिकाभित्र। त्यसबाट पनि त्यस पछाडि यो जनप्रतिनिधि अब चुनाव भइसकेर चुनाव नआउँदै जनप्रतिनिधि नआउँदै उपमहानगरपालिकामा एकपटक यो बाटोको लागि भनेर अब एउटा बजेटमा चाहिँ पारिएको थियो। त्यो बजेट चाहिँ नि अब उसमा बजेटमा पारिसकेपछि पनि पछि गएर चाहिँ जनप्रतिनिधिहरू आए चुनाव जितेर, उनीहरूले चाहिँ परेको योजना पनि चाहिँ कटअप गरेर स्थगित गरे। त्यस पछाडि हामी पटक पटक अब टोल छिमेकीहरू दौडिरहेछौँ,
अनि अब तपाईँहरू यहाँ गाई गुई कुरा सुनिरहेछ। तपाईँहरू अब वार्ड नम्बर 4ले तपाईँहरूलाई कुनै विकासमा केही सेवा सुविधा दिएनन्, अब तपाईँहरू 2 नम्बरमा गाभिने भन्ने कुरो भएको छ, के छ तपाईँको विचार?
गाभिनु पर्यो सबैजना। अब सबैको सहमति चाहिँ सल्लाह सुझाव लिएर वडा नम्बर 2 मा गाभ्नै उचित देख्छु मैले।
तपाईँहरू मन्जुर हुनुहुन्छ?
सबै
तपाईँहरू मन्जुर हुनुहुन्छ?
मन्जुर छ, मजाले छ,
अनि अब तपाईँले आफ्नो मनले हामी वार्ड नम्बर 2 4बाट चाहिँ 2मा जान्छौँ भनेर तपाईँले बैठक बसेर निर्णय गर्नुहुन्छ,
गर्छौँ।
अनि कहिलेसम्म गरिसक्नुहुन्छ?
अब हेरौँ, अब सबै साथीहरूलाई चाहिँ नि अब सरसल्लाह गरेर त्यो राखौँला कुरा बैठक बस्ला।
ल त धन्यवाद।
के गर्ने पुरा हेर्नु त यो चाहिँ नि मरिसक्यो बिरुवाहरू फल्ने बेला।
यो पुरा पानीले टालिएको छ, पुरा यो पुरै एरिया पानीले टालिएको छ, हेर्न सक्नुहुन्छ।
माथि छतबाट गरौँ, छतबाट
छतबाट गराउने हो? ल धन्यवाद।
लगाएर खाने।
यसरी यो खाली जमिनमा यो पानी भरिएको छ। पानी भरिनको कारणले यहाँको वार्ड नम्बर 4 मा बस्ने जनजीवन पुरै प्रभावित भएका छन्। प्रत्येक वर्ष बाढी घरभित्र पस्ने गरेको छ र तर जनप्रतिनिधिलाई यस विषयमा भन्दा पनि घचघच्याउँदा पनि चुप लगाएर बस्ने गरेको जनताको गुनासो छ।
जाउँ जाउँ हजुर जाउँ, एकपटक यसो गरौँला नि त, म पनि आउँछु हेरौँला त्यसलाई राम्रोसँग।